A shot. Thought that I could chase you with a cold evening. Let a couple years water down how I'm feeling about you. And every time we talk, every single word builds up to this moment. And I gotta convince myself I don't want it, even though I do. You could break my heart in two, but when it heals, it beats for you. I know it's forward, but it's true. I wanna hold you when I'm not supposed to, when I'm lying close to someone else. You're stuck in my head, and I could get you out of it if I could do it all again. I know I'd go back to you. I know I'd go back to you. I know I'd go back to you. We never got it right, playing and replaying old conversations, overthinking every word, and I hate it 'cause it's not me. And what's the point of hiding? Everybody knows we got unfinished business, and I'll regret it if I didn't say this isn't what it could be. You could break my heart in two, but when it heals, it beats for you. I know it's forward, but it's true. I wanna hold you when I'm not supposed to, when I'm lying close to someone else. You're stuck in my head, and I could get you out of it if I could do it all again. I know I'd go back to you. I know I'd go back to you.
के छ तपाईले यस विष्णुमती खोलाको मुहानसम्म आउँदाखेरि कतिका अब्स्टेकलहरू कतिको सामना गर्नु पर्यो र तपाईँ यस स्थानसम्म आउन सफल हुनुभयो, दुई शब्दमा भनिदिनु न।
यहाँसम्म आउनको लागि भाइ धेरै स्ट्रगल गर्नु पर्यो है। अब यो ढुङ्गाहरू छ, त्यस्तै ठुल्ठुला ढुङ्गाहरू छन्।
हजुर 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 हजुर
त्यस्तै अब त्यो यता कहिले नहिँडेको मान्छेहरूलाई त्यो धेरै धेरै नै अप्ठ्यारो पर्न सक्छ।
हजुर हजुर
तर म चाहिँ अब यहीँको स्थानीय भएको कारणले गर्दाखेरि यतै बसोबास अब थालेको हुनाले यहाँ मलाई चाहिँ अलिकति सहज नै भएको छ।
हजुर हजुर। जुन हामीले पछाडिको दृश्य देख्न सक्छौँ, त्यहाँ एउटा दाई हिँड्दै हुनुहुन्छ। अझ पनि पछाडि हामीले मान्छे देख्न सक्छौँ। उहाँ चाहिँ विशेष गरी यहाँ खास के कामको लागि आउनु भएको छ र के छ यसमा?
उहाँहरू चाहिँ अब यो भक्तजन हो, त्यो यसमा चाहिँ पूजा गर्न लगायत अनि यसमा अलिकता पहिल्यैदेखि चल्दै आएको चाहिँ यहाँ पूजाआजा गर्ने त्यस्तो टाइपको चाहिँ यहाँ विष्णुद्वार भन्ने चाहिँ एउटा सानो मन्दिर छ, गुफा जस्तो छ होइन।
हजुर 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 हजुर।
त्यहाँ चाहिँ पूजाआजाको लागि आउने गर्छन्।
हस् हजुर, जानकारीको लागि धन्यवाद हजुरलाई।
धन्यवाद।
दाइ हेलो, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो यात्रा पुनः पनि जारी रहेको छ। हामी केही बेर आराम गरे तापनि हामी आफ्नो गन्तव्य स्थानसम्म जानलाई तत्पर रही अगाडि बढिरहेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ विष्णुमतीको एकदम कञ्चन पानी जुन खान योग्य छ। यहाँ हाम्रा यस काठमाडौँवासीहरूले खाने पानी विशेष गरी यही नै रहेको छ। हेलो दाइ, दाइ के छ यो पानी खान कतिको योग्य छ?
एकदम राम्रो पानी हो, यो पाहाड लगायत बगेको पानी हो।
हामी यात्रा पुनः पनि जारी राखी अगाडि बढ्ने तर्फमा छौँ, जसमा अगाडि अझ पनि हामी यस स्थानमा दर्शन गर्ने भक्तजनहरूलाई देख्न सक्छौँ। हामी करिब करिब दर्शन गर्ने स्थानबाट 1 किलोमिटर अगाडि आइसक्दा पनि हामी यहाँ भक्तजनहरूलाई देख्न सकिरहेका छौँ। यद्यपि यस स्थान एकदमै एकदमै रमणीयको साथसाथै परम्परागत चलिआएको विश्वास गर्न पाइराखेका छौँ। हामी लामो समयको हिँडाइ पश्चात हामी पुनः पनि 1500 मिटर अगाडि यस विष्णुमती खोलाको मुहानतर्फ आइसकेका छौँ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ विभिन्न किसिमका हाम्रा यस पहाडमा रहेका वनस्पति तथा रुखहरू रहेका छन्। यद्यपि हामीले यहाँ कुन कुन किसिमका बोट बिरुवाहरू पाइन्छ भनेर हामीले यहाँका स्थानीय एकजना अग्रज समाजसेवी दाईलाई म केही दुई शब्दमा भनिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। दाइ, के छ यहाँ कुन कुन किसिमका वनस्पतिहरू रहेका छन्? यसो हजुरको बुझाइमा के छ? हजुरले कुन कुन किसिमका वनस्पति तथा बोट बिरुवाका साथसाथै जीव जनावरहरू, पशुपन्छीहरू पाइने गरिएको छ?
यहाँ चाहिँ अब पशुपक्षीमा बँदेल,
हजुर हजुर। हजुर हजुर।
होइन, अनि कालिज, यस्ता थुप्रै पशुपक्षीहरू पाइन्छ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
यसको लगायत बोट बिरुवाहरूमा चाहिँ अब कटुस, चिलाउने, यस्ता चाहिँ के भन्छ त्यो कुन काठ भन्छ, कुकाठ, कुकाठ है।
हजुर हजुर। हजुर। कुका। हजुर हजुर। हजुर हजुर हजुर।
अब त्यस कारणले यहाँ चाहिँ एकदम राम्रो योग्य काठको योग्य टाइपको, त्यस्तै अब कुनै फलाइट सलाइट पर्ने टाइपको काठहरू चाहिँ पाइँदैन।
हजुर। हजुर हजुर। हजुर।
अब यहाँबाट मैले बोल्दाखेरि त्यहाँ नसुन्न पनि सक्छ, अलिकति यता नजिकबाट खिचिदिनु होला कृपया।
हजुर हजुर। हजुर हजुर हजुर।
म यहाँको स्थानीय त होइन, मेरो घर चाहिँ अब मकवानपुर हो।
हजुर हजुर। हजुर हजुर।
भए तापनि म यहाँ बसोबास गरेको चाहिँ लगभग 1 इयर पुग्न थाल्यो होइन।
हजुर हजुर।
त्यस कारणले मलाई यहाँको विशेष जानकारी चाहिँ यो मोटामोटी छ भनौँ है त।
हजुर हजुर। हजुर।
अहिलेलाई यति नै।
हजुर हजुर। जुन हामीले एकजना पछाडि एउटा दाईलाई पनि देख्न सक्छौँ, उहाँ दाई हजुरको सहकर्मी हो कि सँगसँगै काम गर्ने सर अथवा के छ? उहाँ यस स्थानमा अवलोकन गर्न मात्र आउनु भएको छ भन्ने के छ हजुरको?
उहाँ चाहिँ अब हाम्रै इम्प्लोइ नै हुनुहुन्छ, स्टाफ नै हुनुहुन्छ।
हजुर हजुर। हजुर हजुर।
हामी चाहिँ अब एउटै उसमा संस्थामा आबद्ध छु होइन, अनि हामी सहकर्मी नै हो।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हस् हजुर, जानकारीको लागि धन्यवाद। हामी पुनश्च केही समयपछि जोडिनेछौँ। हस्, अहिलेको लागि यति नै।